जातीय कवि अगमसिंह गिरीको स्मृतिमा राखिएको गिरी पुरस्कार दार्जिलिङ गोर्खा पार्वत्य परिषदको स्थापना काल पश्चात 1994 सालदेखि लगातार साहित्य, संस्कृति अनि कलाका क्षेत्रमा आफ्नो उत्कृष्ट सेवा पुर्याउने स्रष्टाहरूलाई समारोहका प्रमुख अतिथि महोदयको आधिकारिक निर्देशअनुसार यसरी सम्मान गरिने क्रम रहेको छ र यसै क्रमलाई निरन्तरता दिँदै आज यहाँहरू समक्ष नेपालका बहुचर्चित लोकगायक श्री नवीन खड्काज्यूलाई सातौँ गिरी पुरस्कार 2007 द्वारा समारोहका प्रमुख अतिथि दार्जिलिङ गोर्खा पार्वत्य परिषदका सम्माननीय प्रशासक महोदयको बाहुलीबाट प्रदान गरिँदैछ। यहाँलाई हामी सम्पूर्ण दार्जिलिङ गोर्खा पार्वत्य परिषदको तर्फबाट यस गरिमामय पुरस्कारको निम्ति हार्दिक बधाई टक्राउँदछौँ।
सातौँ गिरी पुरस्कार 2006 प्रशंसा पत्र। नेपाल देशका कुना काप्चा अभेग गाउँ बस्तीहरूमा आफै गई अथक परिश्रमको साथ लोकगीतमाथि शोध कार्य गरी गोर्खा जातिको पुरानो ऐतिहासिक परम्परागत गोर्खा लोकगीत गायन क्षेत्रमा आफ्नो सुरिलो र सुसुमधुर आवाज नेपाल देशमा मात्र नभएर अरू अन्य गोर्खा बहुभाषिक ठाउँहरू जस्तै भुटान, सिक्किम, भाक्स्यो, देहरादुन र आसाममा अति लोकप्रिय हुनको साथसाथै दार्जिलिङ पहाडमा पनि अति नै लोकप्रिय भएर जानुको साथसाथै लोकगीत क्षेत्रमा अतुलनीय प्रशंसात्मक ठुलो योगदान पुर्याएको खण्डमा नेपालका बहुचर्चित लोकगायक श्री नवीन कुमार खड्कालाई दार्जिलिङ गोर्खा पार्वत्य परिषदको तर्फबाट 1 लाख रुपियाँको चेक, स्वर्ण पदक र प्रशंसा पत्र आज दिनाङ्क 13 जनवरी 2007 को दिन परिषदका सम्माननीय प्रशासक श्रीमान सुभाष सिंहज्यूका बाहुलीबाट प्रदान गरेर उहाँलाई सातौँ गिरी पुरस्कार 2006 ले सम्मानित गरिन्छ। सुभाष घिसिङ, प्रशासक, दार्जिलिङ गोर्खा पार्वत्य परिषद, दिनाङ्क 13 जनवरी 2007, समारोह स्थान टिस्टा त्रिवेणी, दार्जिलिङ।
सातौँ गिरी पुरस्कारद्वारा विभूषित हुनुभएका बहुचर्चित लोकगायक श्रद्धेय श्री नवीन खड्काज्यूलाई फेरि पनि हामी समग्र दार्जिलिङ गोर्खा पार्वत्य परिषदको तर्फबाट यहाँलाई धेरै धेरै बधाई टक्राउँदछौँ र अब हामी यहाँलाई बधाईको साथसाथै नै दुई शब्द राखिदिने विनम्र निवेदन गर्दछौँ।
धन्यवाद। दार्जिलिङ गोर्खा पार्वत्य परिषदका सम्माननीय प्रशासक श्रीमान सुभाष घिसिङज्यू, यस कार्यक्रममा आमन्त्रित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि महोदयज्यूहरू, दार्जिलिङ गोर्खा पार्वत्य परिषदका विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, सम्पूर्ण समष्टिका भूतपूर्व पार्षद पार्षदिका गणज्यूहरू, नगरपालिका लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न सञ्चार क्षेत्रका पत्रकारज्यूहरू, सम्पूर्ण कलाकार साथीहरू अनि यस कार्यक्रममा पाल्नुभएका समादरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा नेपाली लोक सांस्कृतिक केन्द्रका सम्पूर्ण कलाकार साथीहरू, सम्पूर्ण नेपाली जनताहरू अनि नेपाली लोक सांस्कृतिक केन्द्रको संस्थापक अध्यक्षको हैसियतले म नवीन खड्का यहाँहरूमा न्यानो सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छु। पवित्र टिस्टामाई रङ्गित र बालासन माईले सिंचित गरेको अनि कोशी सभ्यताको उद्गम स्थल मानिने असङ्ख्य गोर्खा जनजातिहरूको वासस्थान रहेको कञ्चनजङ्घा हिमालय पर्वतको काखमा अवस्थित यस पवित्र भूमिमा यहाँहरूको साथ रहन पाउँदा हामीले आफूलाई अति नै भाग्यशाली र गौरवान्वित ठानेका छौँ। करिब 10 वर्ष अघि दार्जिलिङ, सिक्किम, भुटान र सिलाङ पहाड क्षेत्रमा बसोबास गर्ने नेपाली गोर्खा जनजातिहरूको विविध मेला पर्व, जात्रा उत्सव आदिका अवसरमा गाउने लोकभाकाहरू, बजाइने लोकबाजाहरू अनि नाचिने लोकनाचहरूको खोज, अध्ययन, अनुसन्धान अनि सङ्कलन गर्ने क्रममा हामीले यस धरतीको पवित्र भूमिमा पाइला राखेका थियौँ। संसारका अन्य कुनै पनि मुलुकमा नपाइने यहाँका दुर्लभ खालका लोक संस्कृतिहरूलाई हामीले सम्भव भएसम्म जस्ताको तस्तै अडियो भिडियो माध्यमहरूमा रूपान्तरण गरी विभिन्न सञ्चार माध्यमहरू मार्फत संसारभरका मानव समुदायमा नेपाली गोर्खा संस्कृतिको प्रचार प्रसार गरिआएका छौँ। आर्थिक, भौतिक, व्यावहारिक लगायत विविध समस्याहरूका बावजुद हामीले नेपाली गोर्खा लोक संस्कृतिका बारेमा जे जति कार्यहरू गर्न सफल भएका छौँ, हाम्रो सो कामको मूल्याङ्कन गरी यस दार्जिलिङ गोर्खा पार्वत्य परिषदका सम्माननीय प्रशासक श्रीमान सुभाष घिसिङज्यूबाट श्रद्धेय कवि तथा साहित्यकार श्री अगमसिंह गिरीज्यूका नाममा स्थापित एवार्ड 2007 प्रदान गर्नुभएकोमा, 2006 प्रदान गर्नुभएकोमा हामी सम्माननीय प्रशासक सुभाष घिसिङज्यूका साथ सम्पूर्ण दार्जिलिङ पहाड निवासी गोर्खा दाजुभाइ दिदीबहिनीहरूप्रति आभारी छौँ र कृतज्ञता जाहेर गर्दछौँ। हामीलाई स्पष्ट थाहा छ, हामीले प्राप्त गरेको यो पुरस्कारमा श्रद्धेय कवि अगमसिंह गिरीज्यूको कला र नेपाली कला र संस्कृति प्रति केही गर्ने अधुरो इच्छा र सपना रहेको छ। दार्जिलिङ पहाड निवासी गोर्खा जनजातिहरूको रगत पसिनाको अंश रहेको छ। म नवीन खड्का नभई सम्पूर्ण नेपालीहरूप्रति दार्जिलिङ पहाडले लगाएको गुण रहेको छ। यसर्थ सम्माननीय महामहिमज्यू, दार्जिलिङ गोर्खा पार्वत्य परिषद निवासी सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीज्यूहरूमा म यस पवित्र टिस्टा माईको किनारमा बसी के कुरा प्रतिज्ञा गर्न चाहन्छु भने मैले प्राप्त गरेको यस पुरस्कारको हरेक रुपियाँमा हाम्रो रगत पसिना थपेर यहीँकै पवित्र संस्कृति, यहाँको पवित्र धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थानहरूलाई विविध सञ्चार माध्यमहरूबाट विश्वभर प्रचार प्रसार गरी दार्जिलिङ पहाडको सांस्कृतिक सभ्यतालाई विश्वमा चिनाएर हामीप्रति लगाउनु भएको अथाह गुण हामी तिर्ने प्रयास गर्नेछौँ। जुन कुरालाई आजबाट करिब 6 महिनाभित्रमा यहाँहरूले आफ्नै घरका टेलिभिजन सेटहरूमा हेरेर थाहा पाउनुहुनेछ अनि प्रमाणित पनि गर्न सक्नुहुनेछ। यसका लागि हामीले यस दार्जिलिङ पहाडका विविध क्षेत्रहरू जस्तै सौरेनी, मन्जु खोला, सुपिटाङ, दोभान, मिरिक, रमिते डाँडा, सिस्ने, रामभाङ, पोखरेबुङ, छब्बिसे, मेरेबुङ कमान, बिजनबारी, कैजले, Gangamaya park, rock garden, Batase, tiger hill, Deolo park, Nightingale park, टिस्टा रङ्गित दोभान, कालीझोडाहरूलाई हामीले विभिन्न लोक नाचहरूका माध्यमबाट समेटिसकेका छौँ। यसैपालि गोक, खरसाङ र कालिम्पोङलाई पनि समेट्नेछौँ। राजनीतिक सीमाबन्धनले हामीलाई छुट्याए पनि माटो र रगतको नाताले हामी एउटै कुलका हौँ। हाम्रा पुर्खाले बालेको कुलको यो दियोलाई यो दियो सधैँ बलिरहोस्, वंश अनि भाइबन्धुको साइनो अमर रहोस्। पुनः महामहिमज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू अनि समादरणीय दाजुभाइ दिदीबहिनीहरूमा पुनः हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
सुभाष घिसिङज्यू तथा ड्यासमा उपस्थित हुनुभएका समादरणीय विशिष्ट अतिथि महोदयज्यूहरू अनि यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नेपाली गोर्खा दाजुभाइ दिदीबहिनीहरूमा हामी पुनः नेपाली लोक सांस्कृतिक केन्द्रको तर्फबाट न्यानो सांस्कृतिक अभिवादन टक्र्याउँछौँ। र हाम्रो नेपालको प्रस्तुतिमा अहिले हाम्रा चारजना बहिनीहरूले यही अम्बोटे खरसाङको चिया कमानपट्टिबाट सङ्कलन गरेर लगिएको अनि हाम्री समादरणीय दिदी हिरादेवी वाइबाले गाउनुभएको र दाजु सिंहबहादुर वाइबाको आशीर्वादबाट हामीले तयार पारेर गरेको यो बाह्रैमा हाते पटुकी मेरो भन्ने गीतको नृत्य यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेका छौँ। स्वीकार्नुहोस् हाम्रो यो समला नृत्य।